Hello everyone, welcome back to my new vlog. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। म चाहिँ डोको बोकेर यता बिउ काट्न हिँडेको। आजदेखि चाहिँ हाम्रो बिउ रोपाइँ सुरु भयो। पानी पनि खासै आएको त छैन, त्यही पनि थोरै थोरै भए पनि रोप्ने भनेर। Look at this guys, हेर्नु न कति ठुलो झुसिल किरामै चाहिँ सनफ्लावर। यो चाहिँ हाम्रो सबैमा छेउछेउमा सनफ्लावर लगाएको छ। यहाँ कुलोमा पानी छ, कुलोमाथि जग्गा छ, के गर्नु हो। यहाँ चाहिँ रहेको छ हाम्रो करेला। करेला फले चाहिँ करेला करेला, यता पनि करेला करेला, भित्रभित्र पनि फले रहेछ मजाले सनफ्लावर। यता चाहिँ सबै सनफ्लावर छेउछेउमा रहेको छ। करेला पनि टन्नै फलेछ नि त हो। ए यहाँभरि झुन्ने छ माथि। यता चाहिँ भन्टा। सनफ्लावर चाहिँ पाक्न लाग्छ। ले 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 सजिलो ह।
एउटा मात्रै डोको ल्यायो।
यही मात्र ल्याएँ कि अहिले ल्याउँला। ल हाम्रो बिउ अहिले त लामो लामो भइसक्यो बिउ त। यताखेरि छोटो छ। के हो र, कस्तो राम्रो मौसम देखिएको।
पानी
पानी त ताल पर्यो यता। हाम्रो चाहिँ यहाँ रोपाइ सुरु भयो, तर के गर्नु उता उता पानी नै छैन। यता चाहिँ पानी नै नभएर यस्तो सुक्खा छ। त्यो पानी भएकोसम्म मात्रै रोप्ने, अनि त्यसपछि तल्लोमा पल्लोमा पनि पानी नै छैन, त्यसमा नि।
साँच्चै साँच्चै कमेडी गराउने अरे।
हो
के भनेर?
हाम्रो चाहिँ रोप्न लागेको घाम यस्तो चर्किएर छ। आजको मौसम
नमस्ते, सीता भ्लगमा welcome छ। खुट्टाले भर पाएन कि मेरो।
र बाँझै पानी नआएर पेचेका पङ्खा। हेलो एभ्रिवान, हामीले चाहिँ आज अस्ति बाँकी रहेको मेलो रोप्न लागेको, यो मात्रै, त्यही नै अर्को बनेकै छैन। यता चाहिँ मेरो छोराछोरी रोपा छिटो, त्यो मुठा यता साइडमा राख न बाबु, छेउमा नराख, नजिक नजिक रोप आउनु क्या, टाढा भयो हो त्यहाँ बिचा रोप। हातको पहिला त्यो बाउला फोल्ड गराउनु क्या। यसको होइन कि उतापट्टि, ल उतापट्टि।
बाबाको अलि धेरै हाल, तिनवटा चारवटा। थोरै भयो, अलि हाल। हो त्यति। यहाँ थपट, यहाँ थोरै भयो, अलिक नजिक भयो। यस्तो यहाँ तल गाड्ने यसरी सब। हो त्यसरी गाड है। हो यहाँ थपट ओह्रालो कस्तो सुकिरहेछ कि तल गाड है। हो कता फर्क्यो अनुके तिम्रो रोपाइ त यता फर्केछ। यहाँ थोरै भएछ अनुके, बाक्लो भयो। हो त्यस्तै अघिको जस्तो रोप। अलि मिलाएर फेदा साथी रोप है। अलिक टाढा अलिक।
ल हेर्नु है गाइज, बल्ल तल्ल हामीले यति बनाइयो रोपेर, अब यति बाँकी छ। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much watching my video. Bye bye guys.